नयाँ बस्ती वेलफेयर सोसाइटीको आयोजनामा सञ्चालित स्वर्गीय नरवीर इजम स्मृति खुल्ला भलिबल प्रतियोगिता बुधबार भव्यताका साथ सम्पन्न भयो। स्थानीय अगमसिंह गिरी उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा आयोजित यस महिनाव्यापी प्रतियोगितामा कुल 16 टोलीको सहभागिता थियो। प्रतियोगिताको फाइनल खेलमा एनवाईसी निजीले मिक्स बोइज पुलबजारलाई 3-2 को सेटमा हराउँदै उपाधिमाथि कब्जा जमायो। उपविजेता बनेको पुलबजारले आकर्षक खेल प्रदर्शन गरे पनि जित निकाल्न सकेन। खेल अघि आयोजित सांस्कृतिक कार्यक्रममा कन्टेन्ट क्रिएटर मोनिका लिम्बू र धाविका वन्दना सुब्बालाई विशेष सम्मान गरिएको थियो। कार्यक्रममा जीटीए सभाका चेयरम्यान अन्जुल चौहान, सभासद भूपेन्द्र छेत्री, विनय सुब्बा लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। स्थानीय स्तरमा खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ आयोजित यस प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीहरूको समेत सहभागिता थियो।
हुन्छ, टुर्नामेन्ट आज भयो है। तपाईँ आफ्नै पिताको अथवा आफ्नै गुरु अभिभावकको नाममा आज यो खेलाइयो नि होइन?
हजुर।
यो खेल सम्बन्धी तपाईँ अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न।
खेल सम्बन्धी चाहिँ विशेष गरेर अब अहिले हाम्रो गाउँघरतिर, बस्तीतिर, कमानतिर, सहरैतिर भन्दाखेरि पनि अहिले खेलहरू लुप्त भएको हामीलाई महसुस भयो। र पहिला पहिला प्राइमेरी स्कुलतिर पनि हुन्थ्यो, हाई स्कुलतिर पनि हुन्थ्यो, गाउँ गाउँतिर हुन्थ्यो। अनि ब्लक ब्लकतिर यो ब्लक अफिसरहरू हुन्थ्यो है, खेलको उमा युथ अफिसरहरू ब्लक ब्लकमा हुन्थ्यो। अहिले त्यो हामीले चाल पाएको छैन, अहिले छैन उहाँहरू है। त्यसले गर्दाखेरि अलिकति ह्रास भएको छ खेलमा। केवल नानीहरू चाहिँ अब एउटा मोबाइलमा मात्रै भुलेको हुँदाखेरि आफ्नो जुन चाहिँ बुनियादी कुरोहरू छ त्यो चाहिँ अहिले बिर्सिसकेको महसुस भयो। त्यसकारण यहाँ वेलफेयर सोसाइटीसँग मिलेर चाहिँ एउटा खेल आयोजन गरिकन यसलाई चाहिँ पुनः खेलप्रति नानीहरूलाई आकृष्ट गर्नको निम्ति, उनीहरूलाई इन्ट्रेस्ट आउनुको निम्ति चाहिँ यो खेलको चाहिँ आयोजना गरिएको।
तपाईँ नि यो खेलको है, तपाईँ एकजना जसको नाममा खेल खेलाइएको थियो, तपाईँ उहाँकै छोरा हुनुहुन्छ नि है।
हजुर हजुर हजुर
यो एउटा पिताको नाममा यो एउटा ठुलो एउटा टुर्नामेन्ट अर्गनाइज गर्नुभएको छ है।
हजुर।
यो कस्तो तरिका तपाईँले आफ्नो कस्तो हिसाबले चाहिँ गराउनु भयो यो टुर्नामेन्टलाई चाहिँ?
विशेष त अब मेरो पिता, अब मैले जान्दाखेरि एउटा सोसियल वर्कर हुनुहुन्थ्यो। उहाँ शिक्षाप्रति चाहिँ अति नै रुचि राख्नुहुने। यो प्राइमेरी स्कुलहरू जुन चाहिँ 1990 सालमा जुन चाहिँ स्थापित भएको छ यहाँ नयाँ बस्तीको प्राइमेरी स्कुल, त्यो प्राइमेरी स्कुल स्थापित पनि मेरो पिता अनि यहाँका ठुला बडाहरू जति पनि हुनुहुन्थ्यो उहाँले स्थापित गर्नुभएको थियो है आएर।
हजुर,
अनि उहाँ चाहिँ खेलमा चाहिँ अलिकति रुचि राख्नुहुने, शिक्षाप्रति प्रेम गर्नुहुने, सामाजिकप्रति एउटा अग्रसर हुने, त्यसले कारणले गर्दाखेरि हामीले यसो सोच्यौँ उहाँको नाममा गरौँ भनेर यो टुर्नामेन्ट चाहिँ राखेको।
हवस् त, धन्यवाद है समय।
भन्ने।
तपाईँले आज यो फाइनल खेल है, तपाईँको टिमले नै विनर गर्यो नि, के भन्नु चाहनुहुन्छ?
हजुर, एकदमै हामी एक्साइटेड छौँ होइन।
नरेश सुब्बा, चन्दन राई,
हाम्रो पनि धेरै प्लेयरहरू अब इन्टरनेसनल प्लेयरहरू नै थियो हाम्रो टिममा होइन।
हजुर,
अब गाउँको त्यस्तो थिएन, एक दुईजना थियो।
अर्पण भाइ,
आजको दिनमा चाहिँ एक दुईजना खेल्नु पर्यो।
रोहित भाइ अगाडि आइदिनु हुन अनुरोध गर्छौँ।
एकदमै राम्रो थियो हाम्रो टिम।
यो नि तपाईँले एउटा यत्रो राष्ट्रिय स्तरको खेलाडीहरू ल्याएर आज यहाँनिर नयाँबस्ती जस्तो जग्गामा है, हाम्रो आफ्नो जग्गामा खेल खेलाउनु भने वास्तवमा तपाईँको सोच चाहिँ के रहेको थियो?
रोनित भाइ अगाडि आइदिनु अनुरोध गर्छौँ। सर्वप्रथम नरेश सुब्बा, यो उहाँहरूको श्रमिक हामीले क्या कम्ती भए पनि दिन लागिरहेको छौँ र यो जुन वितरण गरिदिनुहोस् भनी हामी हाम्रा डोनर
मैले चाहिँ सोचेको थिएँ अब राम्रो राम्रो प्लेयरहरू यहाँ आएर खेल्दाखेरि चाहिँ हाम्रो जुनियर भाइहरूले, गाउँको भाइहरूले पनि उनीहरूको गेम हेरेर चाहिँ सिकोस् र त्यही कुरालाई फलो गरोस् भन्ने चाहिँ एकदमै मेरो चाहना चाहिँ त्यो थियो।
हजुर, यो आयोजक पक्षलाई के भन्न चाहनुहुन्छ?
सर मणिप्रसाद सुब्बाज्यूलाई अघि आइकन यो वितरण गरिदिनुहोस् भनी हामी अनुरोध गर्छौँ।
एकदमै धन्यवाद, उहाँको कारणले गर्दा आज हामी नयाँ बस्तीमा हामी फाइनलिस्ट हुन पुग्यौँ, हामीले विजय गर्न सक्यौँ। एकदमै हामी अर्गनाइजेसन कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र भाइहरूको गुण हामी कहिले बिर्सिँदैनौँ र भाइ यो पारितोषिक वितरण हाम्रा आजका विशिष्ट अतिथि
हस् त, समय
यहाँबाट फोटो खिच ल।
र लिफा पनि हाम्रो जुन चाहिँ नगद पुरस्कार थियो त्यो पनि वितरण गरिदिनुहोस्। र।
सम्पूर्ण च्यानल हेरेर बस्ने महानुभावहरूलाई र हामीले स्वर्गीय नरवीर इजम खुल्ला हाते भकुन्डो प्रतियोगिता विगत तारिक 20 डिसेम्बरदेखि सुरु गरेर आएको थियौँ र आज 14 जनवरी 2026 को दिन समापन भयो र जति पनि हाम्रो खेलमा भाग लिने टिम अथवा दल साथै क्लबहरू हुनुहुन्थ्यो, सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, हजुरहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। र जुन यो खेल मैदान हामीलाई प्रदान गर्नुभयो हाम्रो अगमसिंह गिरी हाई सेकेन्डरी स्कुलका परिवार र यो हाम्रो जति पनि किचनहरू, यो हाम्रो डाइनिङ हलहरू र विभिन्न सामग्रीहरू हामीलाई दियो हामी र यो खेल सुचारू रूपले सञ्चालन गर्न सक्यौँ। यसमा हामी आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ अगमसिंह गिरी मेमोरियल हाई स्कुलका सम्पूर्ण परिवारप्रतिलाई र जति पनि हाम्रा ग्रुपका अथवा हाम्रो दलका भाइहरू, वेलफेयर सोसाइटीको भाइ बहिनीहरू खटेर, एसएचजी ग्रुपका समूहका दिदीबहिनीहरू खटेर र विभिन्न सङ्घ संस्थाका आइसिडिएस, शिशु शिक्षा केन्द्र, प्राइमेरी स्कुलका शिक्षक शिक्षिकागण र हाई स्कुलका शिक्षक शिक्षिकागणहरूले हामीलाई धेरै अर्थहरू सहयोग गरेर र हाम्रो लोकल सभासद भूपेन्द्र छेत्रीले पनि हामीलाई आर्थिक सहयोग दिएर र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सचिव विनय सुब्बाले पनि हामीलाई आर्थिक सहयोग दिएर हामीले यो खेललाई अघि बढाउन सक्यौँ। यसको लागि हामी सम्पूर्ण हाम्रो वेलफेयर सोसाइटीको पक्षबाट तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ र हाम्रो जति पनि सुरुदेखि अहिलेसम्म दर्शकहरू आइदिनु भयो, खुबै भिडन्त रोमाञ्चक खेलमा तपाईँहरूले चासो देखाएर हाम्रो खेलाडीहरूको मनोबल बढाइदिनु भयो। यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि हामी गर्न सकौँ भनी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम रह्यो नि, आज फाइनल रह्यो नि है, फाइनल सम्बन्धी दर्शकलाई जानकारी गराइदिनुहोस् न।
र फाइनल सम्बन्धी चाहिँ आज हामी किजोम बनाम हाम्रो नेजी माझ खुबै रोमाञ्चक भिडन्त भएको थियो र यसमा नेजीले नै विजय हासिल गरे र उपविजेता हाम्रो किजोमका खेलाडीहरूले गरेका छन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म हाम्रो एउटा सौभाग्य पनि हो, हाम्रो माननीय सर अन्जुल चौहान अध्यक्ष जिटिए, उहाँ पनि हाम्रो यस कार्यक्रममा आइदिनु भएको थियो। उहाँलाई पनि हामी कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी नै शान्ति सुरक्षाको निम्ति पुलबजार प्रहरी कार्यालयबाट हाम्रा जति पनि बडाबाबुहरू आउनुभएको थियो, साथै हाम्रो सुरक्षाकर्मीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि शान्ति सुरक्षा गरिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।